नो करप्सन होइन, करप्सन गऱ्यो भने मलाई लगेर त्यहाँ जुत्ता जुत्तालाई हान्नु भन्नुभएको छ नि उहाँले, के अरे कहाँ पिपलमा राखेर भने त्यो वर्ड चाहिँ यति यति मान्छेको मनमस्तिष्कमा गएको छ कि
दर्शकवृन्द, यहाँ पारी चाहिँ यो रक गार्डन हो। यो चाहिँ बाढीले क्षति नपुर्याओस्, क्षति नहोस् बाढीले चाहिँ यो गार्डनलाई भनेर मेयरहरूका साम्पाङज्यूहरू चाहिँ बिहानै यहाँनिर आउनु भएको छ। यो पहिले तारजाली ढुङ्गा लाउनु भएको थियो, आज चाहिँ कलरिङ यसरी निकै राम्रो देखिँदो रहेछ। यो कालो सेतो यसरी चाहिँ कलर गर्दै हुनुहुन्छ उहाँहरूले। देख्न सक्नुहुन्छ मेरो साथ चाहिँ बिहानै आएर यहाँनिर चाहिँ कलर गर्दै हुनुहुन्छ आज पनि।
सेकेन्ड इयर हामी कस्तो राख्ने भनेर अलिकति यहाँ प्रब्लममा चाहिँ कुरा यसरी यसलाई अलिकति यो
ए अझै बाँकी छ यो मुनि?
अनि विशेष यो यसको यो ब्याकग्राउन्ड कलर चाहिँ अलिक धेरै लाइट देखियो।
पछाडिको ब्याकग्राउन्ड
हजुर।
अब यो कलरसँग अलिक कन्ट्रास्ट नमिलेको हुनाले यसलाई अलिकति डार्क बनाउने कि यो बिचको कलर राख्ने कि यहाँ सोच्दैछौँ।
उहुँ। हजुर। ए
किन ओभरअल थिममा पनि अलिकति फिट होस् भन्ने कुरा भयो क्या हामीले।
अब यो चाहिँ हामीले चाहिँ स्मोक ग्रे तर अलिक कालो कालो योसँग म्याच गर्ने भनेको यो चाहिँ धेरै लाइट भइदियो र यो पनि राम्रै देखिन्छ तर अलिक बढी लाइट देखियो र यसलाई अलिक मिलाउनु
हजुर। उहुँ, उहुँ।
त्यो हाम्रो ओभरअल यहाँ पार्कको थिममा अलिकति अलिक अड देखियो क्या, त्यही भएर
पर्ने। हजुर। अब प्रायः सबै डार्क रेड अब ब्ल्याकहरू ग्रिन कलरहरू भएको हुनाले यो चाहिँ टाढैदेखि अलिकति के अरे नक्कलै नक्कलै टाइपको
ए भिन्दै खालको देखियो देख्न चाहिँ होइन, तर
अनि यसलाई अलिक मिलाउनु पर्ने छ। ठिकै छ, अब त्यति ठुलो खर्च त लाग्दैन
अलिक सोबर कलर होस् भन्ने।
हजुर।
अलिकति। सुरुमा हामीले स्मोक ग्रे मात्रै भन्यो भने त यो पनि ठिकै हो,
ए हजुर।
स्मोक ग्रे नै हो तर अलिकति लाइट भयो।
स्मोक ग्रे नै तर अलिक लाइट भयो, हामीले चाहिँ अलिक डार्क राख्नु पऱ्यो।
हो,
योसँग चाहिँ कन्ट्रास्ट मिलोस् भनेर।
म्याच होस् होइन।
हजुर, 117 जनाको नाम हामीले 117 जना,
ठिक हो। कतिजना? 117 जनाकोमा।
हजुर,
ए
117 जना डोनर्सहरू हुनुहुन्छ उहाँहरू। अनि माथि चाहिँ मेन यहाँको एडमिनिस्ट्रेटिभ ग्रुप भनौँ न, उहाँहरूको राखेको छ।
हजुर। अब त करिब करिब मितेरी पुलको काम सकियो होला।
यो अब यहाँ अलिकति के को हाम्रो काम रह्यो, लाइटिङको काम रह्यो।
यो लाइटिङ लाउनु छ।
लाइटिङ
अनि यो जुन पाइप लगेको छ नि त्यसमा चाहिँ त्यो पानी
हजुर। हजुर। ए
कर्टन
झरिराख्ने, अनि जसले
झर्ने। हजुर।
बनाउनु।
गर्दाखेरि त्यो लाइटबाट चाहिँ एकदम त्यो भेराइटी खालको एकदम कलरफुल लाइट देखिने, विशेष गरी नाइटमा त्यो छ प्लान।
ए भने त्यो त राति मात्रै देखिन्छ होला त्यसरी कि?
राति विशेष गरी त्यहाँ चाहिँ
राति चाहिँ त्यो यता उताबाट हेर्दाखेरि चाहिँ पुरा कर्टन जस्तो के यस्तो यस्तो गरेर
हजुर।
अनि
ए भनेपछि पानी झरिराख्ने, त्यसमा लाइट पनि खेल्छ।
लाइट पनि खेल्ने।
हो हो, अनि त्यो चाहिँ एकदम कलरफुल खालको विशेष गरी राति चाहिँ त्यसरी राम्रो देखिन्छ।
ओहो। हजुर।
अनि माथि लाइट, अनि यो पर जुन हाम्रो नाम लेखेको छौँ नि, विशेष गरी यो पुलको नाम चाहिँ यो हो, इन्ट्याक्ट 21, 13, 14, 15, 16, 17 वालाको मितेरी पुल।
हजुर।
अनि यो पनि अलिकति हामीले सोचेको भन्दा अलिकति केही मधुरो भयो, तर हाम्रो रोजन सरले भन्नुभयो अहिले उहाँसँग भएको कलर यही मात्र रहेछ, अब काठमाडौँबाट झिकाएर यसलाई अलिक लाइट बनाइदिन्छु भन्नुभएको छ।
हजुर। हजुर। ए
जसले गर्दाखेरि अब अहिले हुन त प्रश्नै देखिन्छ, अघि हामीले हेऱ्यौँ तलबाट, र अझै यसलाई चाहिँ त्यो बाहिर अक्षरलाई चाहिँ लाइट बनायो भने अलिक राम्रो देख्छ।
परबाट त देखिन्छ। हजुर।
लगभग सकियो। अनि पछि यो ड्राई सिजन सुरु भएपछि जब यो खोला सुकेपछि यो ढुङ्गालाई मुनिबाट अलिकति यतापट्टिबाट विशेष गरी यो खोला बग्ने ठाउँमा आरसिसी सपोर्ट दिने पनि सोचेका छौँ।
हजुर। ए त्यसो भयो भने अझ बलियो पनि।
हजुर,
हुन त यो वर्षौँदेखिको ढुङ्गा हो, अब यता चलबल चाहिँ हुँदैन,
हो हो। तर अब अस्तिको खोला हेर्दाखेरि यसले निकै खोदालिसकेको थियो नि, तर हिजोको ठुलो बाढीले पो सबै ल्याएर मजाले पुरिदियो त।
मुनि खोतल्छ कि भन्ने हो हो, फेरि थिग्रियो। हजुर।
त्यो लाउरेहरूलाई माया गर्यो क्या भगवान्ले, होइन? यो त खोदालेर माथि कङ्ग्रङ्गै निकालिसकेको थियो।
हजुर। हो।
अनि यो त्यसको पहिरोले चाहिँ मजाले ल्याएर सबै पुरिदियो। हामीले पुर्नु पर्ने आफै पुर्यो, होइन? धेरै मजाले पुर्यो नि।
हुन चाहिँ यो खोलाको विशेषता यस्तै रहेछ होला होइन, माथिबाट अब के के झरिरहने पहिरोहरू अनि तलतिर आएर फेरि ती चिजहरूलाई डिपोजिसन गरिदिने।
हजुर हजुर, कतिखेर के हुन्छ थाहै नहुने खालको। अनि यहाँनिर पछि भयो भने मुनि खोला चाहिँ अझै दबिन नदिनको लागि के अरे ग्याबिङ वाल चाहिँ मुनि जमिनमा वारपार यताको भित्तालाई पनि अलिकति फोकस गरेर लगायो भने यो पानी योभन्दा मुनि दबिएन भने त खोदाल्दैन नि त।
हजुर। हजुर। हो।
विशेष गरी यसलाई दबिनु दिनु भएन। त्यो पेन्टिङले त राम्रो खोजेको थियो त, जेब्रा कलरको
कलर राम्रै भइरहेको थियो।
एकदम राम्रो राम्रो देखियो।
अझ कतिले चाहिँ त्यो अस्ति हामीले भिडियोहरू हालिदिँदाखेरि त्यहाँ चाहिँ केही स्केच होइन, केही त्यसो चित्रहरू बनाइदिए हुन्थ्यो, कतिले चाहिँ मेयर साहबले ढुङ्गा बोकेकै बनाइदिए पनि हुन्थ्यो पनि भनिरहेछन्।
हजुर होइन, योभन्दा चाहिँ यसले अलिक स्मार्ट देखियो।
हो हो,
अब त्यो काँचे मात्रै त अलिक रफ देखिन्छ, यसले चाहिँ स्मार्ट देखियो नि टाढादेखि हेर्दा मजाको।
हुन्छ, एउटा कुनै सिम्बोलिक भएर बनाउनु हो। यसले पनि राम्रो देखेको छ, राम्रो देखेको
ढुङ्गा र जाली मात्रै भन्दा पनि यो त होइन, अरे के हो भन्ने खालको जस्तो देखिन्छ नि ठ्याक्क।
हो। हो, यसले एउटा प्याटर्न दिएको छ होइन, यसले एक किसिमको यसले एउटा सोभ दियो, राम्रो देखेको छ।
हजुर, ग्याबिङ जालीमा यसरी कलर गरेको योभन्दा अगाडि मैले पनि देखाएको थिइनँ हौ।
यो एउटा नयाँ इनिसिएटिभ भयो, यो मेरो सबकै इनिसिएटिभ होला सर, यो राम्रो देखेको छ।
अनि यसमा पनि अब यसलाई पछि हल्लिनु नदिनुको लागि त्यो अहिले ढुङ्गामाथि चढिराख्नु भएको छ नि, त्यो ढुङ्गाको मुनि फेदमा चाहिँ ग्याबिङ वालले फेरि वर्कर राख्यो भने यसलाई दबियो, यो खोला दबिएन भने यो हल्लिँदैन नि त।
हजुर, ए हजुर, हो,
जब यो खोला दबिएको त हल्लिन्छ। यो राम्रो, हेर्दा हेर्दै राम्रो हो, यिनीहरू धेरै राम्रो हो,
अब त्यही त, यो अलिकति अब नेचर भन्ने कुरा अनप्रिडिक्टेबल हुन्छ, गर्दाखेरि अब कुन बेला कतातिर जान्छ भन्ने कुरा चाहिँ अब होइन प्रिडिक्ट गर्नै गाह्रो चाहिँ हामीले।
धेरै राम्रो।
तर पनि अब यति एउटा प्रिकसन अपनाएपछि त केही न केही हामीले यो गरेको छौँ भन्ने हुन्छ नि।
हजुर,
हजुर, त्यस पछाडि चाहिँ हामी अलिक ढुक्क बस्न सक्छौँ। त्यस्तै हाम्रो अब यहाँ यसले चाहिँ हामीलाई के भन्छ एउटा लेसन पनि हामीलाई धेरै दिएको छ क्या। अब हामीले अब भविष्यमा बनाउनेवाला इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामी चाहिँ किसिमले हामी सुरु गर्दैछौँ। अहिले हाम्रो माथि गोर्खा चौतारीको पनि यसको प्रिभेन्सन गर्ने चिजहरू चाहिँ अहिले हामीले सुरु गर्दैछौँ।
हो, हजुर,
अनि त्यसले गर्दा गुड लेसन लर्न छ।
एउटा कुनै घटना परिघटनाले केही न केही पाठ सिकाउँछ, त्यसलाई लिएर अगाडि चाहिँ बढ्नु पऱ्यो होइन सर?
ज्यू ज्यू ज्यू, हो हो। अनि त्यसलाई त झन् एउटा के अरे एउटा लेसनको रूपमा लिनुपर्छ।
हजुर,
परेको कुरा चाहिँ झन् मजाले याद गरिन्छ क्या, नपरेको सुनेको कुरामा चाहिँ त अलिकति मान्छेले इग्नोर गर्छ, तर परेको कुरा चाहिँ पक्कै उहाँहरूले ध्यान दिँदो रहेछौँ कि हामीले।
एकदम एकदम।
हजुर, ह्युमन नेचर नै हो त्यो।
अब गोर्खा चौतारी अस्तिको दिन बृहत श्रमदान पनि भयो, मतलब होइन केही यसो सरसफाइको कुराहरू थियो त्यो दिन।
हजुर, सरसफाइ अनि हाम्रो के अरे वृक्षरोपणहरू गऱ्यौँ होइन, ढुङ्गासुङ्गा यता अलिकति अर्डरमा ल्याउने कामहरू गऱ्यौँ।
अब ठ्याक्कै कन्स्ट्रक्सनको कुराहरू कहिलेदेखि सुरुवात होला त्यहाँको?
अब विशेष यो माथिको चाहिँ अस्ति हामीले एउटा श्रमदान भनेर राख्यौँ, तर यो पार्ट अफ श्रमदान पनि थियो। तर मेन यसको उद्देश्य भनेको चाहिँ त्यो ठाउँमा कहाँ बनिँदैछ भनेर सबै भुपूको परिवारलाई ल्याएर एउटा उहाँहरूको सेन्टिमेन्टलाई एट्याच गर्नुपर्ने पनि थियो कि हामीले।
हजुर,
अब त्यहाँ आएर चाहिँ हाम्रो यहाँ बनिँदैछ भने सबैले थाहा पाएपछि उहाँलाई पनि ओहो यहाँ रहेछ भन्ने कुरो फिजिकली आफू उभिएर हेरेको छ कहाँ कस्तो भन्ने कुरा भने चाहिँ अर्कै एउटा मान्छेको के अरे मनमा आउँछ नि त।
हजुर,
त्यही हिसाबले नै अनि त्यो दुई तिनवटा प्रपोजले गर्दा त्यो एउटा हामीले श्रमदान प्लस त्यो अनि अब त्यहाँ अब के हुँदैछ अब भनेर सबैलाई अलिकति वर्ड अफ माउथबाट भन्यो भने बुझ्छन् भनेर हाम्रो त्यो इरादा थियो, अनि त्यो भयो। अब हाम्रो भोलि आज हामी अलिकति त्यो यसको त्यो रेखा लाउनु भन्नु छौँ जमिनमा कता कता अब के के साइड गर्ने भन्ने कुरा अहिले हामी डिजाइनरसँग कुरा हुन्छ।
हजुर।
अनि भोलि हाम्रो कन्ट्र्याक्टमा हाम्रो साइन हुन्छ, अनि पर्सि त्यो साइटिङ गर्छौँ। हाम्रो बुधबारदेखि चाहिँ हाम्रो खन्ने काम सुरु हुन्छ।
ए सर, कन्ट्र्याक्टमा साइन भन्नाले कोसँग?
कन्ट्र्याक्ट चाहिँ यस्तो भयो हाम्रो त्यो यहाँको ग्रुप एउटा हामीले यो स्किल लेबरहरू अनि स्किल मान्छेहरूको एउटा ग्रुप बनाएको छौँ।
हजुर हजुर,
अनि त्यसलाई चाहिँ एउटा कुनै ग्रुपले त कमान्ड गर्नै पर्यो, अनि त्यो ग्रुपसँग चाहिँ हामीले चाहिँ यसको कन्ट्र्याक्ट साइन गर्दैछौँ।
पऱ्यो पऱ्यो। ए ए
अनि त्यो चाहिँ फर्स्ट फेजको लागि मात्रै हो। अस्ति पनि हामीले यसो डिक्लेयर गरिसकेको छौँ, यो होल प्रोजेक्ट हामी कसैलाई पनि दिँदैन।
ए, त्यो चाहिँ लेबर कन्ट्र्याक्ट जस्तो, जस्तो स्किल मेन पावरहरूसँग।
हजुर, लेबर कन्ट्र्याक्ट छ हजुर, स्किल म्यान पावरहरूको लागि चाहिँ।
हजुर,
अनि त्यो एउटा ग्रुपलाई हामी त्यो कन्ट्र्याक्ट साइन गर्छौँ।
ए हजुर,
अनि त्यसमा थुप्रै कुराहरू छन्, अब इन्सुरेन्सको कुराहरू छ, हेल्थ एन्ड सेफ्टीको कुराहरू छ। अनि यसलाई चाहिँ पक्का हामीले के भन्छ फर्मल एउटा के अरे एउटा सिस्टमेटिक रूपमा हामीले लाने प्रयत्न गर्दैछौँ। अरू प्रोजेक्ट जस्तो अब यता यो के अरे जताततै अल ओभर हुँदैन रहेछ, यो चाहिँ एउटा एकदम सिस्टमेटिक रूपमा जान्छ।
एकदमै।
त्यसले गर्दाखेरि
पूर्ण साहब, यो पछिल्लो समय मेयर हर्क साम्पाङ उहाँको अभियान कामहरूमा विशेष गरी भुपू आर्मी होइन, भुपू सैनिकहरू एकदमै ठुलो यो साथ सहयोग छ।
ज्यू
यो किन यसरी साथ सहयोग भुपू सैनिकहरूबाट प्राप्त भइरहेको होला, के लाग्छ हजुरलाई? हजुर पनि त्यही समुदाय त्यही क्षेत्रको मान्छे व्यक्तित्व हुनुभएको हुनाले।
अब के हुँदो रहेछ भने यस सबभन्दा मेन कुरा त हुन त योभन्दा अगाडि पनि अहिलेको हाम्रो प्रेजेन्ट मेयर साहब आउनुभन्दा अगाडि पनि कामहरू त अब भइरहेको थियो होला, तर अर्कै रूपले काम भइरहेको थियो होला है। उहाँहरू चाहिँ अब भेरी मच अब के अरे बजेटको आधारमा होइन, एनुअल बजेटको आधारमा चलिरहनु भएको थियो होला।
हजुर,
तर यसपालि चाहिँ अलिकति अब दुइटै किसिमले काम चलिरहेछ। र अघिको हजुरको प्रश्नमा अब हाम्रो भूपू सैनिकहरूले चाहिँ उहाँलाई किन चाहिँ सपोर्ट गरेको, किन चाहिँ अहिलेसम्म यत्रो निरन्तर के अरे उहाँलाई सपोर्ट गरिरहेछ भन्ने कुरामा चाहिँ मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा के लाग्छ भने उहाँले सबभन्दा ठुलो कुरा उहाँको पहिलाको सुरुमा के अरे जब इलेक्ट हुनुभयो, इलेक्ट हुनु भएपछि उहाँको जुन एउटा प्रतिबद्धता थियो नि, हो त्यो एकदम नै मान्छेको मनमा लागेको छ कि। एउटा कुरा चाहिँ नो करप्सन होइन, करप्सन गऱ्यो भने मलाई लगेर त्यो जुत्ता जुत्तालाई हान्नु भन्नुभएको छ नि उहाँले के अरे कहाँ पिपलमा राखेर भने, त्यो वर्ड चाहिँ यति यति मान्छेको मन मस्तिष्कमा गएको छ कि अब हाम्रो देश मलाई भन्नुपर्दाखेरि हुन त म त्यस्तो ठुलो के अरे यो पोलिटिकल सम्बन्धी मलाई केही पनि थाहा छैन, तर म हामी जेनरल पिपुलले मलाई थाहा हुने एउटा कुरा चाहिँ हाम्रो देशमा किन विकास भएन भन्ने कुरो चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ करप्सन नै हो जस्तो लाग्छ। जहाँ करप्सन हुन्छ भने त्यहाँ विकास त अब हुने कुरै भएन नि, होइन, भयो होला तर सीमित मात्रामा होला होइन। र उहाँले चाहिँ उहाँको प्रतिबद्धता नै जिरो करप्सन होइन। अनि उहाँ एउटा उहाँले भनेको कुराहरू म यो गर्छु भनेपछि गर्दै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ ट्रान्सपरेन्ट हुनुहुन्छ, कसरी यो काम हुँदैछ भनेर त्यो चाहिँ होइन क्लियर छ, क्रिस्टल क्लियर होइन। अनि हामीलाई पनि थाहा छ कि त्यो हामीले विदेशबाट गरेको डोनेसनको पैसा कहाँ जाँदैछ, के हुँदैछ भन्ने कुरा हामीलाई सबै हामी खुसी छौँ त्यस विषयमा। प्रायः मास हाम्रो के अरे गोर्खा सैनिकहरूले जति पनि डोनेट गर्नुभएको छ उहाँहरू खुसी हुनुहुन्छ यस विषयमा। र मेन कुरो चाहिँ त्यही नै हो, उहाँले राम्रो काम गरिरहनु भएको छ, सत्य काम गरिरहनु भएको छ, दिगो काम गरिरहनु भएको छ। अब अनि त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ राम्रो कामलाई हामीले हाम्रो मास समूहले पछ्याएको हजुर, अनि सपोर्ट गरेको।
एकदमै।
आखिरी भन्नुपर्दा देशको विकासको लागि हो नि यो त, धरानको समृद्धिको लागि हो, धरानको विकासको लागि, अनि ओभरअलमा त देशको विकासको लागि हो। अनि हामी भूपू सैनिकहरू त विदेशमा बसेर पनि आफ्नो देशको त कन्सर्न हुन्छ नि, यो सबैलाई भइरहेको छ, त्यही नै गरेको।
त्यो बिचमा विदेशबाट आएको डोनेसनहरू, सहयोगहरूको पारदर्शिताको कुरोलाई चाहिँ विभिन्न व्यक्तिहरूले उठाएको थियो, तपाईँले पनि सुन्नुभयो होला।
हजुर हजुर,
र अहिले तपाईँले भन्नुभयो जस्तै हामीलाई चाहिँ त्यो कुरामा विश्वास छ कि उहाँले सही रूपमा पारदर्शी ढङ्गले त्यसलाई उपयोग गर्नुभएको छ अथवा चाहिँ सदुपयोग गर्नुभएको छ।
100% 100%। किनभने यसको ह्यान्डल गर्ने त प्रायः जस्तो हामी पनि छौँ कति, उहाँले त त्यो त डाइरेक्टली रूपमा कहिले पनि ह्यान्डल गर्नु भएको छैन अर्थलाई, अर्थले ह्यान्डल गर्ने मान्छे त हामी तलकै छौँ नि त होइन। अनि गर्दाखेरि हामीले 110% दिएर काम गरेको छौँ। त्यसले गर्दाखेरि अनि यो यदि त्यस्तो कुनै के अरे बिचमा पल्टाउने भाषा हुन्छ नि, सक सवाल केही भए त होइन, कोही सक भने यस्तो भए त भएको भए त यो निरन्तर किन हुन्थ्यो र, हुँदै हुँदैन थियो नि।
पैसा भने जस्तै।
त्यतिखेर हामी निशाने खोलामा त्यत्रो हामीले निशाने ट्याङ्की बनाउँदाखेरि हामीले करोडौँको त्यहाँनिर बजेट गयो, तर त्यहाँनिर नै उहाँहरूले चाहिँ सक लागेको भए त अगाडि त हुँदैन भन्नुहुन्थ्यो होला नि त उहाँले। त्यहाँबाट कति अगाडि बढेर गयो। अहिले हामी यहाँ आएका छौँ। अहिले पनि यो हेर्नुहोस् गोर्खा चौतारीमा यो के अरे यो डोनेसनको त फ्लो नै लागेको छ, हामी पुरा के अरे लाइनै लागेको छ, उहाँहरू कम्पिटिसन जस्तो भइरहेको छ अहिले। गर्दाखेरि त्यो हुनुको कारण चाहिँ यो काम ठिक हुन्छ, पक्का पनि मेयर साहबको नेतृत्वमा राम्रो काम हुन्छ भनेर नै हो नि त।
त्यसमा स्वयं तपाईँ आफै पनि अब भूपू सैनिक होइन भएको हिसाबले पनि र तपाईँ आफै पनि यी अभियानहरूमा जोडिनु भएको हुनाले त्यो विश्वास छ होइन?
हजुर जहाँसम्म लाग्छ विशेष त मैले भनिहालेँ मेयर साहबको जुन चाहिँ एउटा सुरुको प्रतिबद्धता नै उहाँको एकदम त्यो, अनि त्यसैमा हामीले अडान लिएर हामीले काम गरिरहेको छौँ। र यसमा हामी जो बिचमा काम गर्दैछौँ विशेषले अर्थको विषयलाई लिएर, र हामीले पनि हुनसक्छ भने चाहिँ हाम्रो बेस्ट, हाम्रो नलेजले भ्याएसम्म, हाम्रो बुद्धि विवेकले भ्याएसम्म चाहिँ त्यो उहाँले दिनुभएको, दुःखले दिनुभएको जति पनि के अरे फाइनेन्स सपोर्टहरू छ त्यसलाई चाहिँ करेक्ट ठाउँमा, राइट ठाउँमा अनि ड्युरेबल किसिमको, राम्रो किसिमको होस् भनेर हामी प्रार्थना गर्छौँ जहिले पनि।
हजुर, पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद पूर्ण सर।